दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
परमेश्वरले टुटेकाहरूलाई तयार पार्दै हुनुहुन्छ। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 66मा तपाईहरूलाई स्वागत छ। प्रिय हो, तपाईहरूमध्ये केहीले हालसालै मलाई तपाईँको अविश्वसनीय मुक्तिको कथाहरू बाँडिराख्नु भएको थियो। तपाईहरू पहिले धेरै अन्ध्यारो परिस्थितिहरूको सामना गरिराख्नु भएको थियो, जहाँ सबै कुरा निराशाजनक देखिन्थ्यो। प्रत्येक अवस्थामा परमेश्वरले आवश्यक आश्चर्य कर्महरू गर्नुभयो, जसले गर्दा तपाईँ आफ्नो परिस्थितिमाथि विजयी हुनुभयो। तपाईहरूमध्ये कोही अहिले निराशाको समयको सामना गरिराख्नु भएको छ। तपाईहरू अझै पनि परमेश्वरको हातले आफ्नो जीवनमा ओर्लोस् र तपाईहरू जुन निराशाजनक अवस्थामा हुनुहुन्छ त्यसबाट मुक्त होस् भनेर पर्खिराख्नु भएको छ। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 18 पदमा यसरी लेखिएको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। तपाईहरूमध्ये जो अहिले सङ्घर्ष गरिराख्नु भएको छ, परमेश्वरले तपाईहरूको सबै प्रार्थनाहरू सुन्दै हुनुहुन्छ। उहाँले तपाईहरूलाई त्याग्नु भएको छैन। उहाँ तपाईँको नजिक हुनुहुन्छ अनि उहाँको योजना तपाईहरूलाई तपाईँको निराशाजनक अवस्थाबाट छुटकारा दिने हो। रोमीको पुस्तक 5 अध्यायको 3-5 पदमा यसरी लेखिएको छ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। प्रिय हो, परमेश्वरको बारेमा एउटा साँच्चै अचम्म र अद्भुत कुरा यो हो कि उहाँ हामीलाई हाम्रा समस्याहरूबाट मुक्त गर्न मात्र सक्षम हुनुहुन्न, तर भविष्यमा हामीलाई धेरै प्रभावकारी सेवाको लागि तयार पार्न हामीले भोगेका ती सङ्घर्षहरूलाई पनि प्रयोग गर्न सक्षम हुनुहुन्छ। एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति क्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। तयारी सधैँ रमाइलो हुँदैन। यद्यपि तपाईँले भोगिराख्नु भएको पीडाबाट परमेश्वरले अन्ततः तपाईँलाई छुटकारा दिनुहुनेछ र एकपटक त्यो छुटकारा भएपछि तपाईँ भविष्यमा उही प्रकारको कठिनाइलाई पार गर्न आफ्नो क्षमतामा धेरै बलियो हुनुहुनेछ। यसको अतिरिक्त तपाईँले भोग्नु परेको जस्तै कठिनाइहरू अनुभव गरिरहेका अरूलाई मद्दत गर्न तपाईँ धेरै सुसज्जित हुनुहुनेछ। प्रिय हो, सायद तपाईँले स्वास्थ्य समस्यासँग सङ्घर्ष गर्नुभएको थियो र परमेश्वरले चमत्कारपूर्ण रूपमा तपाईँलाई निको पार्नुभयो। अब तपाईँसँग अरूलाई निको पार्ने विश्वास छ। सायद तपाईँले आर्थिक सङ्घर्षहरूबाट गुज्रनु भएको थियो। जब तपाईँले परमेश्वरले तपाईँलाई यसबाट छुटकारा दिनुभएको अनुभव गर्नुहुन्छ, तपाईँ पैसाको अवस्थाको सन्दर्भमा परमेश्वरलाई खोज्ने, अरूलाई समृद्ध बनाउन प्रोत्साहित गर्न सक्षम हुनुहुन्छ। याकुबको पुस्तक 1 अध्यायको 2-4 पदमा यसरी लेखिएको छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। प्रिय हो, जब हामी जीवनमा कठिनाइहरूको सामना गर्छौँ, यसले परमेश्वरमाथिको हाम्रो विश्वासको परीक्षा लिन्छ। निराशाको यस समयमा हामी उहाँमाथि भरोसा गर्न सिक्दै जाँदा हामी परमेश्वरलाई हामीलाई त्यस्तो व्यक्तिमा ढाल्न अनुमति दिन्छौँ जो अरूलाई धेरै ठूलो तरिकाले मद्दत गर्न सक्षम हुन्छ। कठिनाइहरूबाट हामीले अनुभव गर्न सक्ने आनन्द त्यति बेला हामीले भोगिरहेको पीडाको कारणले होइन, तर भविष्यमा परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छुटकाराको प्रतिज्ञामा भरोसा राखेर आउँदछ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शीर्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।